अहिले यो भारत पाकिस्तान तनावको जुन एउटा पृष्ठभूमि छ नि, यसले गर्दा सैन्य तयारीहरू निकै बढेको जस्तो देखिन्छ है।
हो, एकदमै। अनि यही माहौलमा पाकिस्तानले चीनबाट त्यो अत्याधुनिक J-35 stealth लडाकु विमान किन्ने जुन खबर आयो नि।
हो, मैले पनि सुने। त्यसले त दक्षिण एसियाको शक्ति सन्तुलनमा एउटा नयाँ खालको तरङ्ग नै ल्याइदियो नि, होइन?
एकदम। आज हामी यही विषयमा अलिक गहिरेर कुरा गरौँ न त।
हुन्छ। यो खबरहरू खासमा कहाँबाट आएका हुन्? कत्तिको भरपर्दो हो?
यो डिफेन्स सिक्योरिटी एसियाको रिपोर्टमा आएको कुरा हो अनि पाकिस्तानी वायुसेना प्रमुख जहीर अहमद बाबर सिद्धू उहाँले नै भन्नुभएको भनेर नवभारत टाइम्सले पनि लेखेको छ।
ए, भनेपछि आधिकारिक तहबाटै आएको कुरा रहेछ।
हो, र यो किन यति महत्त्वपूर्ण भयो भन्दाखेरि यसले क्षेत्रीय हवाई शक्ति सन्तुलनमा ठुलै फेरबदल ल्याउन सक्ने देखियो क्या।
त्यही त, हाम्रो आजको छलफलको मुख्य उद्देश्य पनि सायद यही होला, होइन? यो खरिदको रणनीतिक महत्व र यसले खास गरी भारतलाई र समग्र क्षेत्रलाई कस्तो असर पार्ला भनेर बुझ्ने।
बिल्कुल, त्यही नै हो।
पाकिस्तानको लागि यो J-35 किन यति महत्त्वपूर्ण भयो होला? अनि यो डेलिभरी पनि सोचे भन्दै चाँडो रे नि, 2025मै पहिलो खेप आउने अरे।
हो, खबर त त्यस्तै छ। पाइलटहरूले त चीनमा तालिम पनि लिन थालिसके भनिन्छ। यो चाँडो हुनुको पछाडि सायद पहिलेको त्यो तनावको पनि हात होला।
त्यो बेला त पाकिस्तानले चिनिया J-10C विमानले भारतीय विमान खसालेको दावी गरेको थियो नि है?
हो, त्यो दाबी पाकिस्तानको आफ्नो थियो, तर त्यसले के देखायो भने पश्चिमा हतियार मात्रै सर्वश्रेष्ठ हुन् भन्ने जुन धारणा थियो नि, त्यसमा अलि प्रश्न उठ्यो।
ए, त्यसकारण पनि चीनको यो अझै उन्नत पाँचौं पुस्ताको विमानतिर पाकिस्तानको ध्यान गयो कि?
हुन सक्छ। J-10C त 4.5 जेनेरेसन भयो, यो J-35 त पाँचौं पुस्ताको, त्यो पनि स्टेल्थ। यो त अर्कै स्तरको कुरा भयो।
यो पाँचौं पुस्ता र स्टेल्थ भन्नुको मतलब के हो? अलि सरल भाषामा भनिदिनुहोस् न।
ल हेर्नुहोस्, स्टेल्थ भनेको चाहिँ शत्रुको राडारमा सजिलै नदेखिने क्या, मतलब लुकेर जान सक्ने, गोप्य रूपमा मिसन गर्न सक्ने।
ए, पत्ता लगाउने गाह्रो हुने।
हो, अनि पाँचौं पुस्ता भनेको चाहिँ यसमा भएको प्रविधि हो। यसमा एकदमै उन्नत कम्प्युटर प्रणाली हुन्छ जसलाई एभियोनिक्स भनिन्छ। यसले विमान उडाउन, सम्पर्क गर्न, निशाना लगाउन, हतियार चलाउन सबथोक नियन्त्रण गर्छ।
अनि हतियार नि?
हतियार चाहिँ बाहिर झुन्ड्याएको हुँदैन, विमान भित्रैपट्टि एउटा बेमा लुकाएर राखिन्छ। यसले गर्दा विमानको आकार चिल्लो हुन्छ, राडारमा झन देखिँदैन।
अनि अरू के छ?
यसमा नेटवर्क केन्द्रित क्षमता हुन्छ, मतलब यसले अरू विमान, ग्राउन्ड स्टेसन, कमान्ड सेन्टर सबैसँग रियल टाइममा सूचना लिने दिने गर्न सक्छ। पाइलटलाई युद्ध क्षेत्रको पूरा तस्बिर एकै ठाउँमा मिल्छ।
निकै शक्तिशाली सुनिन्छ त यसको इन्जिन र वजन नि।
यसको अधिकतम टेक अफ वजन 28,000 केजी छ अनि यसमा WS-19 engine लाग्छ, जुन निकै शक्तिशाली मानिन्छ।
यो J-35 चाहिँ चीनको सबैभन्दा उत्कृष्ट विमान हो त?
त्यस्तो चाहिँ होइन, चीनले आफ्नो वायुसेनाको लागि त J-20 भन्ने अझै उन्नत विमान बनाएको छ, माइटी ड्र्यागन भन्छन्, तर त्यो चाहिँ उनीहरूले कसैलाई बेच्दैनन्, निर्यात गर्दैनन्।
ए,
यो J-35 चाहिँ खासमा उनीहरूले निर्यात बजारलाई नै ध्यानमा राखेर बनाएको पाँचौं पुस्ताको विमान हो। यो आफैमा ठूलो कुरा हो, चीनले यस्तो उच्च प्रविधि अब बेच्न पनि थाल्यो भन्ने।
अब भारतसँग भएको Su-30 MKI र राफेलसँग यसको तुलना गर्दा के देखिन्छ? भारतका विमानहरू पनि त निकै सक्षम छन् नि।
पक्कै पनि Su-30 MKI र राफेल एकदमै सक्षम विमान हुन्, 4.5 पुस्ताका उत्कृष्ट विमान मानिन्छन्। तर J-35मा जुन पूर्ण स्टेल्थ क्षमता छ नि, त्यो स्तरको क्षमता यिनीहरूमा छैन।
अनि त्यो पाँचौं पुस्ताको प्रणाली नि?
हो, त्यो पनि पाँचौं पुस्तामा सबै सेन्सरबाट आएको जानकारी एकीकृत भएर, फ्युज भएर पाइलटलाई एकदमै स्पष्ट सिचुएसनल अवेरनेस दिन्छ, मतलब वरपर के भइरहेको छ भन्ने यथार्थ जानकारी। त्यो तहमा भारतका हालका विमान छैनन्।
त्यसैले होला पाकिस्तानी अधिकारीहरूले यो विमान आएपछि हामी 12-14 वर्ष अगाडि हुन्छौँ भनेको।
हो, उनीहरूको दाबी त्यही छ। अनि उनीहरूको योजना चाहिँ पुराना F-16 र मिराज विमानहरूलाई बिस्तारै यही J-35ले विस्थापन गर्ने देखिन्छ।
यो खरिदले त चीन र पाकिस्तान बीचको जुन रणनीतिक साझेदारी छ त्यसलाई झन कसिलो बनाउने भयो। यो त हतियार किनेको मात्रै देखिएन।
एकदम, यो त भूराजनीतिक सन्देश पनि हो। उनीहरूको सम्बन्धको सैन्य पाटो अझ गहिरियो।
यसले के पनि देखाउँछ भने पाकिस्तान आफ्नो सैन्य आधुनिकीकरणका लागि चीनमाथि झन धेरै निर्भर हुँदैछ।
एउटा चाखलाग्दो कुरा चाहिँ स्रोतहरूले के भन्छन् भने यो भारतको लागि मात्र होइन, पश्चिमा देशहरूका लागि पनि चासोको विषय बनेको छ अरे।
कसरी?
किनभने यसले चिनिया सैन्य प्रविधिको बढ्दो क्षमता र पहुँच देखाउँछ। त्यो अघिल्लो तनावको बेला चिनिया हतियार J-10C को प्रभावकारिता देखिएपछि तत्कालीन अमेरिकी ट्रम्प प्रशासनले नै हस्तक्षेप गरेर युद्धविराम गराएको भन्ने खालको संकेत पनि पाइन्छ।
ए हो र? त्यो त महत्त्वपूर्ण कुरा भयो।
हो, यसले गर्दा चिनिया प्रविधि कत्तिको सक्षम हुँदैछ र यसले विश्व शक्ति सन्तुलनमा कस्तो असर पार्न सक्छ भन्ने चिन्ता बढेको देखिन्छ।
निश्चित रूपमा यसले दक्षिण एसियामा जुन एउटा स्थापित सैन्य सन्तुलन थियो नि, त्यसमा रणनीतिक परिवर्तन ल्याउनेवाला छ। अब पाकिस्तानले स्टेल्थ क्षमतामा फड्को मार्दैछ।
त्यसले भारतमाथि दबाव पर्ने भयो, होइन त?
एकदम। भारतलाई आफ्नो हवाई शक्ति सन्तुलन फेरि मिलाउन अनि सायद आफ्नो पाँचौं पुस्ताको विमान, त्यो AMCA कार्यक्रमलाई अझै छिटो अगाडि बढाउन दबाव पर्ने देख्छु म। यो स्थापित क्षेत्रीय शक्ति संरचनाका लागि एउटा चुनौती नै हो।
संक्षेपमा भन्नुपर्दा पाकिस्तानले यो J-35 stealth विमान पायो भने दक्षिण एसियाको हवाई शक्ति समीकरणमा निकै ठूलो बदलाव आउने भयो र भारतका लागि गम्भीर रणनीतिक चुनौती खडा हुने देखियो।
हो, अनि यो विषय हामी सबैका लागि किन महत्त्वपूर्ण छ भन्दाखेरि यसले खालि दुई देशको सैन्य प्रतिस्पर्धा मात्रै देखाउँदैन, बरु संसारभरि शक्ति समीकरण कसरी बदल्दैछ, हतियार प्रविधि कति छिटो विकास भइरहेको छ र यो क्षेत्रको भू-राजनीति कति जटिल छ भन्ने कुरा पनि छर्लङ्ग पार्छ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ। अब यो नयाँ परिस्थितिलाई सामना गर्न र आफ्नो रणनीतिक स्वायत्तता कायम राख्न भारतले के गर्नु पर्ला, प्राविधिक र रणनीतिक रूपमा?
त्यो एउटा प्रश्न भयो। अनि अर्को कुरा के यसले के देखाउँछ भने अब अमेरिका, रुस जस्ता परम्परागत शक्ति बाहेक अरू देशहरूमा पनि, मतलब चीन जस्ता देशहरूबाट यस्तो उच्च सैन्य प्रविधि सहजै पाइन थाल्यो। यसको पहुँच र विस्तार अब सामान्य हुँदै गएको हो कि?